दर्शक, नेपाली चेलीहरूलाई हार्दिक बधाई दिउँ। अहिले नेपालमा भइरहेको साफ महिला च्याम्पियनसिप यानि कि अन्डर 19 को खेल धमाधम भइरहँदाखेरि अन्तत नेपाली चेलीहरूले आज दोस्रो खेलमा भने पहिलो जित निकालेको छ। यो सँगै दर्शकबिन, नेपाली चेलीहरूको अहिले दुई खेलबाट 3 अङ्क पुगेको छ। यस्तै भारतको पनि दुई खेलबाट 3 अङ्क पुगेको छ भने समूहको शीर्ष स्थानमा रहँदै बङ्गलादेशको भने 6 अङ्क रहेको छ। त्यस्तै 0 अङ्कमा चाहिँ भुटान रहेको छ। दर्शक, नेपाली चेलीले पहिलो खेलमा भारतसँग 2-0 पराजित भएको थियो भने आज नेपाली चेलीले भुटानसँग खेल खेलेको थियो। भुटानलाई नेपाली चेलीले 2-0 पूर्ण पराजित गर्दै आज 3 अङ्क बटुलेको हो भने यतातिर भुटान भने लगातार हारसँगै अन्तिममा चाहिँ रहेको छ भने यतातिर बङ्गलादेशी महिला फुटबल टिमको दबदबा भने कायमै रहेको छ। अब दर्शकबिन, बङ्गलादेशी महिला फुटबल टिमलाई कसले हराउने? यतातिर जुन कुरा गर्ने भने भुटानसँग 12-0 को जित, आज भारतसँग 2-0 को जित, अब नेपालसँगको खेल रहनेछ। अब नेपालसँग कति गोल गर्ने हो त्यो भनेको थाहा छैन। दक्षिण एसियामा अहिले उमेर समूहको होस् अथवा सिनियर टोली होस्, भारत यस्तो टोली बन्दै आइसकेको छ। अब एउटा महिला फुटबलको पावर हाउस नै बन्नेछ भन्दा पनि फरक पर्दैन। दर्शकबिन, अब हामी लागौँ आजको पुरा जानकारीतिर। भुटानलाई पराजित गर्दै नेपालले साफ अन्डर 19 महिला च्याम्पियनसिपको फाइनल खेल्ने सम्भावना कायम राखेको छ। पोखरा रङ्गशालामा सोमबार सम्पन्न खेलमा नेपालले भुटानलाई 2-0 पराजित गरेको हो। नेपालको यो पहिलो जित हो। पहिलो खेलमा भारतसँग 2-1 ले पराजित भएको थियो। जितसँगै नेपाल अङ्क तालिकामा भारतलाई पछि पार्दै दोस्रो स्थानमा उक्लिएको छ। यी दुई टोलीको समान दुई दुई खेलबाट 3 अङ्क छ, तर गोल अन्तरमा नेपाल अगाडि छ। नेपालको गोल अन्तर 0 छ भने भारतको भने 1 छ। भारतले भने सोमबार नै भएको खेलमा साबिक विजेता बङ्गलादेशसँग 2-0 को हार बेहोरेको थियो। भुटान भने प्रतियोगिताबाट बाहिरिसकेको छ। पहिलो खेलमा बङ्गलादेशसँग 12-0 ले पराजित भएको थियो। अब नेपालले अन्तिम खेल बुधबार बङ्गलादेशसँग खेल्नेछ। भुटानले भने भारतसँग खेल्नेछ। अङ्क तालिकाका शीर्ष स्थानमा रहने दुई टोलीले फाइनलमा खेल खेल्नेछ। जसको कारणले गर्दा चाहिँ दर्शकबिन, अब यता हेर्दाखेरि त हाम्रो नेपाली चेलीहरूले पनि कतै फाइनल चाहिँ खेल खेल्ने हो कि भन्ने पनि देखिन्छ। तर पनि अब दर्शकबिन, हाम्रो नेपाली चेलीले जुन बङ्गलादेशसँगको खेल कस्तो खेल्ला त्यसमा फरक भने पर्नेछ। वेल दर्शकबिन, तपाईँहरूलाई यसको विषयमा के लाग्छ? हाम्रो नेपाली चेलीहरूको खेल तपाईँले हेर्दै हुनुहुन्छ कि हेर्दै हुनुहुन्न? योपल्ट साफ महिला च्याम्पियनसिपको ट्रफी चाहिँ कुन टोलीले उचाल्छ? तपाईँहरूले प्रेडिक्सन गर्न सक्नुहुन्छ। सबैको मनमा यही त हो कि बङ्गलादेशले उचाल्छ भन्ने। र तपाईँहरूको मनमा चाहिँ के छ त्यसको विषयमा तपाईँलाई लागेको कुरा जस्तोको तस्तै तपाईँले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र अब हाम्रो नेपाली चेलीले फेरि पनि अब अन्तिम खेल भने बङ्गलादेशसँग खेल्दैछ। हामीले बङ्गलादेशसँगको जितको पनि कामना गरौँ है त साथीहरू भन्दै बिदा हुन चाहन्छु साथीहरू। जय नेपाल, जय नेपाली फुटबल।